फोटोसपको युज बिना ब्ल्याक एन्ड व्हाइट पिक्चर अथवा फोटोलाई कसरी कलर गर्ने, आउनुहोस् सुरु गरौँ। मेरो नाम हो कृष्णदेव थापा र तपाईँ हेर्दै हुनुहुन्छ डिजिटल दिमाग। तपाईँले आफ्नो कुनै वेब ब्राउजरमा गएर इमेज कलराइज भनेर नाम सर्च गर्नु अथवा imagecolorize.com भनेर सर्च गर्नु। सर्च गरिसकेपछि इमेज कलराइज भनेर यो फर्स्टमै आउँछ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि यस्तो खालको एउटा इन्टरफेस आउँछ। यसमा इमेजको सपोर्टको कुरा रहेको छ। यसमा लेस देन 4 MB भनेको छ। 4 MB भन्दा तलको फोटोको साइज हुन्छ र 3000 बाई 3000 पिक्सलको फोटो हुनुपर्नेछ। त्यहाँभन्दा लार्ज फोटो यसले एक्सेप्ट गर्दैन। यसमा जेपिजी, जेपिइजी र पिएनजी फोटो सपोर्ट गर्छ। यसको लागि यहाँबाट तपाईँले आफ्नो ब्ल्याक एन्ड व्हाइट फोटो, यो ब्ल्याक एन्ड व्हाइट फोटो भयो, यसलाई यहाँ ड्र्याग गरेर दिने। ड्र्याग गरेर ड्रप गरिदिइसकेपछि यहाँ स्टार्ट भनेर हुन्छ। स्टार्टमा तपाईँले क्लिक गरिसकेपछि अपलोडिङ भनेर देखाउँछ। अपलोडिङ अब तपाईँको इन्टरनेटको स्पिडको आधारमा भर पर्छ। तपाईँको इन्टरनेट फास्ट छ भने एकदम छिटो हुन्छ, स्लो छ भने अलिकति ढिला हुन्छ। ढिला गरिसके अपलोडिङ भएपछि यसको प्रोसेसिङ हुन्छ। प्रोसेसिङ गरिसकेपछि यो डाउनलोड भनेर देखाउँछ। डाउनलोडमा गएर हेरिसकेपछि यसको म्याजिक अटोमेटिक वान क्लिकमा तपाईँको फोटो एकदम राम्रोसँगले कलर भएर आउँछ। यसलाई राइट क्लिक गरिसकेपछि यो कपी गर्न मिल्छ अथवा यो सेभ पनि गर्न मिल्छ। तपाईँले कहाँ सेभ गर्ने हो त्यहीँ लगेर यसलाई सेभ गर्न सक्नुहुन्छ। मैले डेस्कटपमा सेभ गर्छु। यो डेस्कटपमा सेभ भयो। सेभ भइसकेपछि यसरी तपाईँले एकदम फास्ट ट्रिकबाट, तपाईँसँग फोटोसप छैन, ब्ल्याक एन्ड व्हाइट फोटोलाई तपाईँसँग फोटोसप छैन अथवा फोटोसपबाट गर्न अलिकति तपाईँलाई टाइम लाग्ने जस्तो भयो भने, नर्मल फोटो बनाउनु छ भने यो सफ्टवेयरको अथवा यो वेबसाइटको युज गरेर तपाईँले सजिलोसँगै ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलर गर्न सक्नुहुन्छ। र तपाईँलाई यो आइडिया कस्तो लाग्यो, टिप्स कस्तो लाग्यो, कमेन्ट बक्समा सल्लाह सुझाव र यो भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। आजको लागि यो भिडियो यति नै गर्छु। धन्यवाद।
It's not a game, it's a rage thing.